6 महिनालाई पनि खान पुग्दैन।
6 महिनालाई पनि पुग्दैन सर।
नजिकै कर्णाली कल कल बगिराखेको छ, तर तपाईँहरू पानीकै अभावमा हुनुहुन्छ है। कति समय लाग्छ नि?
1 घन्टा।
1 घन्टा। पैसा दिन्छु, कापी किन्ने फेरि।
नखाने पानी नआइकन नखाने हाम्रा जिल्लामा केही छैन, रुघा गाउँ त भइगयो रुघा।
हजुर, नामै रुघा।
तल हेर्दा कलकल कर्णाली बगिरहेछ, माथि हेर्दा पानी पिउन नपाएर छटपटाउँदै बाँचिरहेछन् प्यासा जिन्दगीहरू। यो कुनै कविता होइन, यो कुनै कथा पनि होइन, यो त कर्णालीका बासिन्दाहरूको भोगाई हो। आज हामी कर्णाली प्रदेशको मुगु जिल्लाको रुघा गाउँको दुःखद कथा लिएर आएका छौँ। गाउँको नामै त रुघा, यहाँको जीवन पनि रुघाले ग्रस्त नै रहेछ। सरकारका नजर कर्णालीमा कहिले पुग्छन् होला? यहाँका बासिन्दाहरूले धित मरुन्जेल पानी पिउन कहिले पाउँछन् होला? आउनुहोस्, आज तपाईँ हामी सँगै मिलेर रुघा गाउँका बासिन्दाहरूसँग केही बेर भए पनि सुख दुःख साटासाट गरौँ।
दर्शकवृन्दहरू सम्पूर्णमा फेरि पनि गुड मर्निङ अनि नमस्कार। हिजो बेलुका आएर हामी यो मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा बस्यौँ। गमगढी बजार मुगु जिल्लाको सदरमुकाम भर्खरै विस्तार भइरहेको बजारको रूपमा पनि रहेको रहेछ। यो बजार चाहिँ रारातालको नजिकै यो मुगु जिल्लाको सदरमुकाम थियो रहेछ र पछि 2020 सालमा चाहिँ सारेर यहाँ स्थापना गरिएको भन्ने कुरा पनि बुझियो। यस विषयमा हामी यहाँका स्थानीयहरूसँग थप जानकारी पनि लिने नै छौँ। र गमगढी बजार समुद्री सतहबाट 2100 मिटरको उचाइमा रहेको सुन्दर बजार पनि रहेको रहेछ। यहाँभन्दा अझै पछाडि पनि एउटा सुन्दर गाउँ छ, हामी त्यो गाउँको बारेमा पनि जानकारी लिनेछौँ भने त्यो गाउँको दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र आजको हाम्रो मुख्य गन्तव्य चाहिँ अब कर्णाली नदी तरेर, मुगु कर्णाली तरेर एउटा सुन्दर गाउँ जाने हाम्रो योजना छ। र त्यो गाउँ चाहिँ यस्तो विकट छ अरे, अहिलेसम्म पनि खानेपानीको समेत सुविधा राम्ररी उपलब्ध भएको छैन भन्ने कुरा पनि यहाँबाट बुझियो। र अब हामी त्यही गाउँतर्फ जान लागिरहेका छौँ। त्योभन्दा अगाडि मुगुको सदरमुकाम गमगढीको बारेमा केही ऐतिहासिक महत्त्व र यसको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू हामी यहाँका स्थानीयहरूसँग लिँदैछौँ।
मेरो नाम नन्दबहादुर हितान। यो गुमगढीको सदरमुकाम पहिले रारा थियो, 2020 सालबाट आएको।
अनि यो गमगढी भनेको चाहिँ के हो, कसरी यो गमगढी नाम रह्यो?
गमगढी नाम कसरी रह्यो भने पहिले चाहिँ यहाँ लम्याल छत्याल थिए, यहाँ बस्ती बसेका। त्यो लम्याल छत्याल उत्याएर छातीकोटबाट आएका छत्याल एउटा तीन भाइ आए। तीन भाइ, एक भाइ चाहिँ हुम्लाको तम्च, एक भाइ धैन, एक भाइ यहाँ यो ठाउँमा आए, गमगढीमा आए। उनीहरूले चाहिँ माई, यो गोमगढी भन्ने माईलाई माईको मन्दिर भयो भने गोमगढी हो। हेर्नुहोस्, नाम रहनको कारण माईका मन्दिरका नाताले गोमगढी लेखिएको हो जिल्लाको नाम।
यहाँ कुन कुन जात जातिहरूको बस्ती छ नि?
यहाँ मल्ल पनि छन्, साई पनि छन्, अनि हितान पनि छन्, यहाँ बाम पनि छन्, रावल पनि छन्, रोकाया, सेजुवाल, कार्की सब छन्। यिनीहरू जाति छन्।
यो छायानाथ भनेको चाहिँ के हो नि?
छायानाथ भन्ने एउटा तीर्थ हो, हेर्नुहोस्, तीर्थ हो। चाहिँ अघि महादेवकी श्रीमती सत्यदेवीको अङ्ग, लास्ट अङ्ग त्यो छायानाथमा पतन भयो भने त्यस कारणबाट तीर्थ बनिएको हो।
अनि छायानाथको नामबाटै यो नगरपालिकाको नाम छायानाथ अनि जस्तो यो गाउँका मानिसहरूलाई, यो गमगढीका मानिसहरू काठमाडौँ जानु पर्यो भने त धेरै खर्च, धेरै समय लाग्ने रहेछ नि।
छायानाथ राखियो।
तपाईँ काठमाडौँ जानु भएको छ?
म गएको छु, पहिले त गइनँ, पछि गएँ, पछि यो यातायात चलिसकेपछि गएँ।
जानुभएको कति दिन लगाएर जानुभयो?
पहिले त एक महिना लाग्थ्यो हेर्नुहोस् काठमाडौँ जानलाई।
काठमाडौँ जान एक महिना लाग्छ।
हजुर, एक महिना लाग्थ्यो भन्दा हामीले सुनेको कुरा, पैदलबाट एक महिना लाग्छ भन्ने हामीले सुनेको कुरा त्यही नै हो।
नेपाल जानु अहिले काठमाडौँ जानु पर्यो भने कति दिन लाग्छ गाडीमा?
अब गाडीमा त्यही काठमाडौँबाट आखिर रात दिन चल्ने हो भने 2 दिनमा पुगिन्छ।
रात दिन गरेर 2 दिन, 3 दिन चल्दा 4 दिन।
2 दिन, 4 दिन,
अहिले पनि काठमाडौँ पुग्न 4 दिन लाग्छ।
4 दिन मात्र लाग्छ।
यहाँको जीवन कतिको सुखमय छ कि कस्तो छ?
अहिले त सुखैमा छ, अहिले सुखै छ।
अहिले सुखै छ।
अब विकास चल्यो, निकास चल्यो, चाहिँ बजार बस्यो, गाडी आए। पहिला हामीले गाडी कहाँ देखेका थियौँ, प्लेन कहाँ देखियो, अझ प्लेन पनि चढ्न पायौँ, गाडी पनि चढ्न पायौँ, आफ्नो घरमै गाडी पुगे, धेरै सुविधा छ।
अहिले पर्यटकहरू घुम्ने मान्छे कतिको आउनुहुन्छ?
अहिले पर्यटक यात्रु त अहिले आउँछन्, तर के भयो भने रारासम्म आउने, राराबाट फर्केर जाने।
ए, गमगढी आउँदैन?
गमगढी कोही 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 आउँछन्, आफ्नो गमगढी सदरमुकाम हेरियौँ भनेर त्यस्ता इच्छा लागेको मान्छे गमगढी आउँछन्, नत्र रारैबाट ताल्चा लागेर फेरि गइहाल्ने।
ताल्चा पिलमा प्लेन चढेर जान्छ।
प्लेन एयरपोर्ट।
अनि यहाँका मान्छेहरूको खेतीपाती अथवा पेसा चाहिँ के छ, मुख्य पेसा?
पहिले हाम्रो यहाँको पेसा चाहिँ खेती नै हो। कोदो, धान, गहुँ, जौ, अनि काउनी, फापर, चिनु, त्यस्तो त्यस्तो हुन्थ्यो हाम्रो पहिले। त्यही खेतीले चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ यो गुमलाई के भन्थ्यो, कान्छु दाङ भन्थ्यो। हेर्नुहोस्, अनाज धेरै उब्जाउ हुने हुनाले यहाँ कान्छो दाङ भन्थ्यो।
कान्छो दाङ भन्ने।
पहिला दाङ त धेरै अनाज हुन्थ्यो, त अहिले त्योभन्दा अलिक कम यहाँ हुन्थ्यो, त्यो भए हुनाले कान्छो दाङ भन्थ्यो यहाँ गुमलाई।
अहिले पनि अन्न उत्पादनहरू राम्रै हुन्छ?
अब लगायो भने राम्रै हुन्छ, अन्तभन्दा धेरै राम्रो यहाँ अनाज फल्नलाई चाहिँ यहाँ जति अन्तकै फल्दैन, कि तराईमै हो कि नि हो।
हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद छ।
हजुर, धन्यवाद छ हजुरलाई पनि धन्यवाद छ।
हस्,
हामीले मुगु जिल्लाको सदरमुकाम गमगढी बजारको बारेमा स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू पनि लियौँ। साथै गमगढी बजारको सुन्दर दृश्यहरू पनि निकै बेर अवलोकन गर्यौँ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजार छायानाथ रारा नगरपालिका अन्तर्गत पर्दो रहेछ। गमगढी बजारको नजिकै अर्को पनि एउटा सुन्दर गाउँ रहेको रहेछ। हामी त्यही गाउँतर्फ जाँदैछौँ। त्यसपछि हामी पानी समेत नपाइने दुःखै दुःखमा बाँचिरहेका मानिसहरू बसेको रुगा गाउँतर्फ जानेछौँ। हामी गमगढी बजारबाट भामबाडा भन्ने गाउँतर्फ जाँदैछौँ, जुन गाउँ चाहिँ यो गमगढी बजारको नजिकै पनि रहेको रहेछ भने यो मुगु जिल्लाकै सुन्दर गाउँ र ठुलो बस्ती भएको क्षेत्र पनि रहेको रहेछ। हामी भामबाडा गाउँको बारेमा पनि स्थानीयहरूसँग महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। त्यसपछि हामी रुगा गाउँतर्फ अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ भामबाडा भन्ने गाउँमा आइसकेका छौँ। यो चाहिँ मुगु जिल्लाको छायानाथ रारा नगरपालिका अन्तर्गत नै पर्दो रहेछ र मुगु जिल्लाको सदरमुकाम गमगढी बजारको नजिकै पनि रहेको रहेछ र गाउँ पनि निकै बाक्लो छ। यहाँ चाहिँ झट्ट हेर्दा 600-700 भन्दा बढी घरधुरीहरू रहेको देख्न सकिन्छ। अब हामी यो गाउँको बारेमा पनि केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी रुगा गाउँतर्फ अगाडि बढ्नेछौँ।
भामबाडा गाउँको बारेमा त्यही हो, तर छत्यालभन्दा अगाडि पहिले आएका भामै रहेछन्, छत्याल पछि आएका हुन्। पहिले धर्मेल छत्याल हुन्, ती उत्तिएर छातीकोटबाट आएका यही छत्याल हुन्। छत्यालबाटका मान्छे छत्याल हुन्। अब पहिले छत्याल बोलिँदा थिए। देउलु मल्लले चाहिँ काठमाडौँ गएर जिम्मेवारी ल्याए हुनाले उनीहरूले चाहिँ मल्ल लेखिए, त्योबाट चाहिँ मल्ल लेखिए। भामबाडामा अहिले चाहिँ भाम, राहुल, सेजुवाल, रोकाए, भण्डारी यति जाति छन्। लगभग हुन्न 500-700 हुन्न घर त्यति भामबाडामा।
600-700को सङ्ख्यामा घरहरू हुनुहुन्छ भामबाडामा। यो सदरमुकाम नजिकैको गाउँ।
सदरमुकामको नजिकै अहिले नगरपालिकाको 4 नम्बर पर्छ भामबाडा।
हामीले भामबाडा गाउँको बारेमा पनि स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। भामबाडा गाउँ वरिपरि खेतीयोग्य जमिनका फाँटहरूले भरिपूर्ण भएको निकै सुन्दर गाउँ पनि रहेको रहेछ अनि निकै बाक्लो बस्ती पनि रहेको रहेछ। भामबाडा गाउँको बारेमा पनि महत्त्वपूर्ण जानकारीहरू दिनुभएकोमा स्थानीयवासी आदरणीय बुवा नन्दबहादुरलाई हृदयदेखि नै आभार प्रकट गर्दै अब हामी कर्णालीको एउटा निकै विकट गाउँ रुगा गाउँतर्फ जाँदैछौँ। हामी गमगढी बजारबाट ओह्रालै ओह्रालो अगाडि बढिरहेका छौँ। तल कर्णाली नदी रहेको रहेछ।
यो कर्णाली नदीलाई मुगु कर्णाली भनिँदो रहेछ। अब हामी यही मुगु कर्णाली नदी तरेर अनि अगाडि बढ्नुपर्ने रहेछ। र यतापट्टिको बाटो चाहिँ पुरै अफरोड छ अनि हिलाम्मे पनि रहेको देख्न सकिन्छ। यो चाहिँ मुगु जिल्लाको सदरमुकाम गमगढी बजारको नजिकै बाटो यस्तो छ। यो पनि छायानाथ रारा नगरपालिकाभित्रै पर्ने क्षेत्र अनि सदरमुकामको पनि नजिकै रहेको क्षेत्र। यता त बाटो यस्तो छ अनि अझै गाउँ गाउँतर्फ जाने बाटो झन् कस्तो होला। कर्णालीलाई त्यत्तिकै कर्णाली भनिएको होइन रहेछ भन्ने कुरा चाहिँ यो दृश्यले पनि पुष्टि गर्छ। अहिले हामी कर्णाली नदीको नजिकै आइसकेका छौँ। अगाडि कर्णाली नदी बहिरहेको देख्न सकिन्छ। यो कर्णाली नदी चाहिँ मुगु कर्णाली नदी रहेको रहेछ। र अब केही अगाडिबाट हामी यो मुगु कर्णाली नदी बेली ब्रिजबाट तर्दैछौँ। त्यसपछि हामी रुगा गाउँतर्फ उकालो लाग्नेछौँ। हामी यतिखेर यो मुगु जिल्लाको छायानाथ रारा नगरपालिका भित्रै पर्ने रुगा भन्ने गाउँमा आइसकेका छौँ। यो गाउँ पानीको लागि एकदमै अभाव भएको गाउँ पनि रहेको रहेछ। तल हेर्दा नजिकै कर्णाली नदी कलकल बहिरहेको छ, तर यो गाउँका मान्छे प्यासा रहेछन्। अब हामी यही गाउँभित्र प्रवेश गरेर यो गाउँको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि लिँदैछौँ अनि यस गाउँमा बसोबास गर्ने मानिसहरूको जनजीवन, यहाँको संस्कार संस्कृति, यहाँको सुख दुःखको बारेमा पनि अब हामी स्थानीयहरूसँगै प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्दैछौँ। र यो गाउँमा चाहिँ पानीको मात्रै अभाव होइन, यहाँ चाहिँ खाद्यान्नको पनि अभाव रहेको कुरा हामीले स्थानीयहरूबाट बुझेका छौँ। यो गाउँमा उत्पादन भएको अन्नले 4-5 महिना मात्रै खान पुग्छ अरे। अब के कस्तो छ त यहाँको जनजीवन, हामी गाउँ प्रवेश गरेर हेर्दैछौँ। यहाँनिर चाहिँ एकजना भाइले दाउरा चिर्दै हुनुहुन्छ है। के को दाउरा हो नि यो? के को दाउरा हो नि भाइ यो?
के को त्यो रुख?
रुख के को हो?
हँ? हल्ला।
ए, यो चिर्नै गाह्रो हुन्छ?
नै नै। हुँदैन त्यति त।
आगो बाल्नको लागि हो? ए दिदी नमस्ते, कहाँ गएर आउनुभएको नि?
नमस्ते। हजुर,
कहाँ गएर आउनुभएको?
ए घरबाट आउनु लाग्यो, अब घर जाने।
उँभो जाने?
हजुर, यहीँनिर हो सर, यतै हो।
हजुरको घर चाहिँ कहाँनिर? यतै हो। अनि उँभो के अहिले खेतमा जानु लाग्नु भएको कि?
नै यता कम हुन्छ सासती जानेको, त्यही कारणले।
ए हस् हस् ल। अब हामी रुगा गाउँमा प्रवेश गरेर यहाँका घरहरू हेर्दैछौँ र रुगा गाउँको सुख दुःख यसो समेट्ने प्रयास गर्दैछौँ। त्यसपछि हामी यो गाउँको बारेमा जानकारीहरू पनि लिनेछौँ, महत्त्वपूर्ण जानकारी। अनि मलाई चाहिँ आज यो गाउँको बारेमा जानकारी गराउन सानो भाइ यहाँको है, तिम्रो नाम के हो भन्देऊ त?
नरेश राउत।
नरेश राउत। कति क्लासमा पढ्छौ?
कक्षा 3।
3मा पढ्छौ। यहीँ छ नि विद्यालय?
ल।
ए यो भाइले गाउँ घुमाइदिन्छु भनेर हामी भाइसँगै जाँदैछौँ। र यतापट्टि घरहरू चाहिँ दर्शकवृन्द यस्तो नजिक नजिक छन्, झुरुप्प बस्ती छ गाउँको र घरमा प्रायः छानु छैन, यसरी माटोले छाइएको देख्न सकिन्छ।
ऊ बाजे।
यता बाजे हुनुहुन्छ, म बाजेसँग गफ गर्छु है त। नमस्कार, माथि आउँदा हुन्छ? के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? यता क्यामेरा हेर्नुभयो, बसी बसाइ छ। आमा नमस्कार, के गर्दै हुनुहुन्छ? फोटो खिचेको। यता हेरिराख्नुभयो। ल हामी उभै लाग्छौँ ल गाउँतिर।
मेरो उता।
यता जाने? ल सानो भाइले यता जाउँ भनेर भनेपछि हामी यता छिर्दैछौँ। यहाँनिर भाइ के छ? ठिक छ? तिम्रो घर यही हो? कतिमा पढ्छौ? 6मा। कहाँ जान्छौ पढ्न? हँ, कति समय लाग्छ नि पढ्न जानलाई, स्कुल पुग्नलाई?
1 घन्टा।
1 घन्टा है? 1 घन्टाभन्दा बढी लाग्छ। ओहो, यता आन्टीहरूले के गर्दै हुनुहुन्छ? बाख्राले बच्चा पायो?
बच्चा पायो, प्याउँदैछौँ।
अनि यस्तो तपाईँहरूको घर यो चाहिँ मुनिबाट चाहिँ मान्छे बस्नुहुन्न है? यहाँ चाहिँ बाख्रा।
पाठा बाख्रा हुन्छौँ हामी।
ए अनि माथि बस्नुहुन्छ तपाईँहरू चाहिँ तलमाथि?
हजुर हजुर,
अनि यो बाख्राहरू कहाँ चराउन लानुहुन्छ?
वनमा लिएर चराउँदा वनमा
हजुर, कति टाढा हो नि?
टाढा छ, टाढै छ।
ए टाढै छ है। ल हामी यता जाँदैछौँ है त। नमस्ते सानो बाबु। खै त नमस्ते भनेको?
नमस्कार भन्नु नि।
तिमी कतिमा पढ्छौ?
2।
2मा। 2 चाहिँ 5सम्म चाहिँ छ नि स्कुल, टाढा जानु पर्दैन नि? ए ल, अब हाम्रो भाइसँगै हामी जाउँ है त उँभो ल गाउँतिर। कहाँसम्म छ घर चाहिँ सानो भाइ?
माथिसँग छ, माथि माथि।
माथिसम्म छ है। यो त घुम्न धेरै समय पो लाग्ने रहेछ त। हामी प्रत्यक्ष स्थानीयहरूसँग सुख दुःखका कुराकानी गर्दै गाउँ प्रवेश गरिरहेका छौँ र हामी गाउँको बारेमा जानकारी पनि तपाईँहरूलाई भिडियोको अन्त्यमा दिनेछौँ।
चौतारो चौतारो।
यो ठाउँलाई चौतारो भन्छ?
चौतारो।
चौतारो?
देउता नानी।
खै कहाँ छ त देउता?
देउता घरभित्र छ।
देउता राख्ने चौतारो हो यो चाहिँ?
नानी।
ए अनि यो त भुइँतलामा चाहिँ कोही मान्छे बस्दैन?
गाई बस्छन्, गाई।
गाई बस्तु राख्छ। ए यता पनि गाउँ रहेछ नि त अझै माथि है?
अझै माथि छ, अझै।
ए थुप्रो रह।
नि अब थान।
ए त्यहाँ चाहिँ देउता थान?
देउता।
ए ल हामी गाउँ डुल्दै डुल्दै अगाडि बढिरहेका छौँ। ल भाइहरू के छ ल भनौँ?
ठिक छ हजुर।
ठिक छ? बसी बसाइ छ?
हजुर,
रमाइलो छ नि जिन्दगी?
रमाइलो यस्तै छ सर। अब दुःख छ, सुख देखाउँदो यस्तै हो।
सुख दुःखै छ होइन? सुख छैन दुःख छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
के गर्ने अब, दिनभरि बस्ने खाने त्यही हो, कामसाम छैन।
पढाइ
पढेँ त्यो 8-10 क्लास पढेकै हो।
किन टाढा भएर छोड्नुभयो?
टाढा त्यस्तै हो सर, अब सकिएन के गर्ने, पैसा कमजोरी भयो।
अनि अहिले चाहिँ पैसा कसरी कमाउनुहुन्छ त?
के गर्ने, बजारतिर काम गर्ने, कमाइ गर्ने, खाने।
तपाईँको नाम चाहिँ?
गोमबहादुर राउत।
गुमबहादुर राउत।
हजुर,
यहाँ कति घर हुनुहुन्छ नि?
छन् 170
170 घर हुनुहुन्छ। तपाईँहरू घरको भुइँतलामा बस्नुहुन्न?
बस्छ।
बस्तु पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ अनि माथिल्लो तलामा बस्नुहुन्छ।
भुइँतला त गोरु बाख्रा बस्छ, भैँसी। हजुर,
ए अनि युवा भएर यत्तिको तपाईँ पढ्नुपर्छ नि त, पढेर जागिर खानुपर्छ।
के गर्ने, सबै गाउँको 100 जना छन्, 100 जना जागिर हाल्न सक्दैन मान्छेले, पढाइ पनि छैन।
राम्रो पढ्नु पऱ्यो नि त, प्रतिस्पर्धा गर्नु पऱ्यो,
राम्रो पढ्नको लागि अब फेरि पैसा पनि हुनु पर्यो, राम्रो हुनु पर्यो।
ठाउँ पनि राम्रो हुनु पऱ्यो होइन? 5 देखि उँभो विद्यालय छैन रहेछ होइन?
यहाँ त छैन, अरू यताउति गाउँमा छ।
अनि यहाँ त पानीको पनि असुविधा छ भन्छन्।
कहिलेकाहीँ 7 दिन आएपछि 14 दिन आउँदैन पानी, त्यही छ, अरू केही छैन,
ए 7 दिन आउँछ कहिले, 14 दिन आउँदैन।
आउँदैन। टाढा छ पानी, छैन।
खेतीपाती गर्न त झन् छँदै छैन पानी। नजिकै कर्णाली कल कल बगिराखेको छ, तर तपाईँहरू पानीकै अभावमा हुनुहुन्छ है।
हजुर, तलको पानी बोकेर ल्याएर तरकारी फलाउन सकिँदैन, त्यही भएर समस्या छ।
त्यही त, खानैलाई समेत समस्या छ नि। ओहो एकदमै। ल जानकारी गराइदिनु भाइलाई धन्यवाद छ है।
हजुर।
ल यता आमा पनि हुनुहुन्छ। आमा हजुर नमस्कार। हजुरको घर चाहिँ कहाँनिर हो नि?
मेरो घर यही हो।
यही हो। अनि के गर्दै हुनुहुन्छ अहिले?
अन्त के गर्न आउँ, छोरा बुहारी लागि पुगी आउँदैन इन्डिया अड्डा, इन्डियाबाट कुमाएर अब पानी आएपछि 4 महिना खने आउँदा, पानी नआएपछि 4 महिना खने पुग्दैन। अब इन्डिया धाउनै पर्यो, कहीँ भारी बोक्नै पर्यो, बेकारी बोक्नै पर्यो, कर्मचारी छैनन् गाउँमा, कोही छैन, रोजगारी केही छैन। अब पानी आइकन खने, पानी नआइकन नखने। हाम्रो जिल्लामा केही छैन, रुघा गाउँ त भइगयो। रुघा
हजुर, नामै रुघा?
नामै रुघा हो सर।
हजुर,
अब नागै नामै रुगा सर, पानी आएपछि खानुहुन्छ, पानी नआएपछि छोरा बुहारी इन्डिया छन् सर।
छोरा बुहारी काम गर्न जानुभएको इन्डिया पैसा कमाउन?
काम गर्न अब पैसा कमाउन जानुभयो सर।
उहाँहरूले पैसा पठाउनुहुन्छ नि, तपाईँहरू चामल किनेर खानुहुन्छ।
छोरा बुहारीले पैसा पठाए न नाति नि छन् म नि छु, चामल पठाए पैसा पठाए चामल खाँदा सर, नपठाए त त्यत्तिकै हात छोडेर खानु पाउनु नै, कहीँ मागेर खानु नै सर।
अनि हजुरहरूको खेती छैन?
रुगा
खेतीपाती
खेती छ रे सर, खेती छ र नभए नभए यति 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 खेतीले के पुग्दछ सर? पुग्दैन, 6 महिनालाई पनि पुग्दैन सर।
6 महिनालाई पनि खान पुग्दैन। ए, भोक भोकै पो बस्नुपर्ने। अनि सरकारले हजुरहरूलाई केही सहयोग गरेको छैन?
अब सरकारले के सर हामी कन भत्ता दिएछ सर, भत्ता खाँदा हौँ।
भत्ता चाहिँ दिएको छ।
अब अरू केही सहयोग छैन सर, अरू केही पनि छैन, अरू केही पनि सहयोग छैन।
हजुर। ए,
इन्डिया नजाऊ भने सर हामी 6 महिना खानु पनि पुग्दैन। छोरा बुहारी आएको थिएँ मङ्सिरे इन्डिया गइसके।
नाति नातिना हो हजुरहरूको यो?
अँ नाति हुन् सर, पढाउँदा हौँ सर।
पढाउनु भएको छ कि छैन? पढाउँदै हुनुहुन्छ 5 क्लाससम्म?
अँ पढाउँदैछु। अब 5 क्लाससम्म यहीँ पढ्दान् सर, अब 5 क्लाससम्म यहीँ पढ्दान्, 5 क्लासदेखि कहीँ उन्तारी कहीँ हाले पै जान्ने भए नजाने भए अठ जाने भयो सर।
ए, 5देखि उता चाहिँ गयो भने पठाउने, नभए नपठाउने?
अब गयो भने कहाँ पठाउ, धन भए आफै बोल्डिङ हाल्ने, धन भए काठमाडौँ पठाउने, धन भए नेपालगञ्ज पठाउने, धन नभए त हावातावा जाने झोला कता हाल्ने उता आउने देखिए, त्यही त हो त।
ए, धन भयो बोर्डिङ हाल्ने, पैसा छैन 5 क्लास पढाउने, त्यसपछि झोला बोकेर विदेश पठाउने। इन्डिया
5 क्लासले विदेश भाइदान् सर, जाँदा तिन नेडी हुँदा जाँदान् त्यही इन्डिया कहाँ जाँदान्, त्यही विदेश कहाँ जाँदान् त।
होइन, इन्डिया। कता कोइला खात जान्छन्?
विदेश त्यही 5 क्लासले त 5 क्लास यतैले विदेश जान्छ सर, जाँदैन।
दर्शकवृन्द, यहाँका मानिसहरू एकदमै दुःखमा हुनुहुन्छ। यहाँ आमाले जानकारी गराएअनुसार गाउँको नामै रुघा, हामी त रुघाभन्दा साह्रो छौँ। हामीलाई न राम्ररी खान पुग्छ, न खेतीपाती गर्नलाई हामीलाई राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। उहाँको छोराहरू चाहिँ छोरा बुहारी विदेशमा पैसा कमाउन खास गरी भारत जानुभएको कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। गाउँ हेर्दा पनि अलिकति दुःखै पाएको जस्तो देख्न सकिन्छ। र मलाई चाहिँ यहाँ आइसकेपछि के लाग्यो भनेदेखि यो गाउँमा स्थानीय सरकारले पनि खासै चासो नदिएको जस्तो देख्न सकिन्छ। यहाँ पानीको अभाव अझै पनि रहेको रहेछ। अहिलेको यस्तो 21औँ शताब्दीमा पनि तल कलकल कर्णाली बगिरहेको छ, तर यहाँका मान्छेहरू पानीका प्यासा छन्। यस्तो गाउँ छ यो। र अझै हामी गाउँ माथितर्फ जाँदैछौँ। अझै गाउँको बारेमा जानकारी लिने भनेर हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि हिमालका टाकुरा छन्। यो चाहिँ मुगु जिल्ला के अरे त्यो चङ्गेली भन्छ त्यो डाँडालाई।
चङ्गेली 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 चङ्गेली
त्यहाँ पुगेको छौ
पुगेछ।
हो र?
मन्दिर पनि छ, मन्दिर
ए, मन्दिर पनि छ त्यहाँ। यो अग्लो डाँडालाई चङ्गेली भनिन्छ अरे। सानो भाइ पनि पुगेको छ अरे, मन्दिर पनि छ अरे।
बल खेल्दै।
बल खेल्दै गरेको हो। अनि घरको छतमा बल खेलिन्छ त? ए, यहाँ चाहिँ तल्लो घरबाट माथिल्लो घरमा बल खेल्दै हुनुहुन्छ है साथीहरूले यसरी। ए, तमाखु भन्छ यसलाई।
यो तुमा भयो, यो सुल्पा भयो।
सुल्पामै तुमको हाल्यो
अनि यो चाहिँ सबैले खानुहुन्छ गाउँकोले?
सबै कोही बुढाबुढीले उस्तै उस्तैले खाँदाछन्, तुन्नेरीले पछिल्लो केटीले खान्नन्,
ए, अहिलेको तन्नेरीले खाँदैन?
खाँदैन।
ए,
बुढा जाऊ।
हामी युवा मात्र खाँदा।
हजुरहरूले चाहिँ खानुहुन्छ, पहिलेदेखि खाएको?
हजुर।
ए, यसरी तमाखु खाँदै हुनुहुन्छ आमाले।
ए छोटिकन ल्याउ ल्याए भए तै पर
कसले? सपना।
हो त एउटा आ जिको त्यो आउँदिरहेको त।
उनीहरूलाई त भयो।
हेलो, नमस्ते। तिम्रो नाम के हो भन्देऊ न?
नमस्कार भनिदिनु।
तिम्रो के हो भन्देऊ त? ल ल, सानो भाइलाई नि धेरै धन्यवाद है। अनि तिमीलाई म कापी किन्ने पैसा दिन्छु, पढ्छौ पढ्दैनौ?
पर्छौँ।
पढ्छौ? स्कुल पढ्छौ? कापी किन्ने पैसा दिन्छु, कापी किन्ने फेरि खाने होइन नि। ल, सबैजना बाबुहरूलाई बाई।
बाई
ओके, ल, धेरै पढ्नु, धेरै ज्ञानी हुनु है, स्कुल पढ्न चाहिँ नछुटाउनुहोस्। ल, बाई बाई।
Bye bye.
दर्शकवृन्द, आजको भिडियोमा हामीले मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाभित्रै पर्ने रुघा गाउँको दृश्यहरू प्रस्तुत गर्यौं। रुघा गाउँ वास्तवमै दुःखै दुःखमा बाँचिरहेका मानिसहरू बसेको गाउँ रहेछ। मुख्य कुरा त यहाँ खानेपानीको ज्यादै समस्या पनि रहेको रहेछ।
दर्शकवृन्द, आजको भिडियो हेरेपछि तपाई नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, तपाईको अनुरोध के छ, कृपया कमेन्ट गरेर अवश्य पनि बताइदिनुहोला। र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याउनको लागि एक सेयर पनि अवश्य गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।